हेलो साथीहरू, के छ खबर है? सो म तपाईँहरूलाई एउटा भिडियो देखाउन चाहन्छु है। अहिले एकदमै भाइरल भएको भिडियोहरू हो कि यो चाहिँ, जुन टपिक भाइरल भएको टपिक हो है।
प्रसाद बाँड्छौँ, घर घर घरमा बाँड्छौँ हामीले। भानु चोकैमा हामीले गोरु काटेर हामीले खाने वातावरण र अधिकार हामीले मिलाउनु पर्छ। र
हामी बाणीचोकमा हामी सबै मिलेर गोरु काटौँ न, भिड्ने भए भिडौँ। यो धरान।
सो साथीहरू होइन, अहिले चाहिँ धरानमा होइन व्यापक चाहिँ गोरु काटेर खानुपर्छ भनेर चाहिँ मान्छेहरू उफ्रिरहेका छन् कि होइन। र लाग्थ्यो मेयर हर्क साम्पाङ चाहिँ एकदम अब देशको लागि एउटा राम्रो व्यक्ति आइपुग्यो भन्ने लाग्थ्यो होला। उसको नि आफ्नो के के फन्डा होला, त्यो आफ्नो ठाउँमा छ होइन। र तर हामी पब्लिक, हामी मान्छे चाहिँ के भएको कि यो अबको समय भनेको अब समय गयो, सकियो समय। यो जुन चाहिँ अब नेताहरूलाई होइन प्रशासनलाई गुहार्ने समय सकियो के। अब यिनीहरूलाई चाहिँ बाट केही आश, केही राम्रो हुन्छ कि भनेर आश गर्ने समय पनि सकियो। अब हामी पब्लिक नै हामी बुझ्ने हुनुपर्छ जस्तो लाग्छ कि मलाई के होइन। जस्तै अब यिनीहरूको माग के छ भने गोरु काटेर खानुपर्छ होइन। साइन्सले प्रुभ गरेको छ कि हाम्रो बडी मासुको लागि होइन कि, यो खाने त्यो नखाने भन्दा नि साइन्सले प्रुभ गरेको छ हाम्रो बडी मासुको लागि होइन। सनातन हिन्दू ग्रन्थले भनेको छ माछा मासु खानु पाप हो होइन। बुद्धिस्ट धर्ममा पनि बौद्धिस्टमा नि के त्यो गीतै छ त, मेरो पैतालाले किरै नमरोस् भनेर एउटा गीतै छ त यार बौद्धिस्ट धर्ममा होइन। खै यो यिनीहरू अब के जातिका व्यक्तिहरू यिनीहरू है, कता कता बौद्धिस्ट पनि भन्छन्, गोरु काटेर खान पाउनुपर्छ भनेर आन्दोलन गर्दै हिँडेको छ होइन। अब काहीँ पनि कतै पनि जस्तै अब मुसलमान पनि मानमा पनि त्यो कुरानमा लेखेको छैन क्या, र अर्को क्रिस्चियनिटीमा पनि बाइबलमा पनि मासु काटेर खानुपर्छ भनेर चाहिँ लेखेको छैन है। काहीँ पनि केही पनि नभएको चिज यिनीहरूले कहाँबाट के सोचले, अब बेरोजगारीले हो कि के कारणले हो, अनि यो सोच कहाँबाट आउँछ मान्छेहरूलाई, म अचम्म पर्छु कि। अनि यो खानुपर्छ, खाऊ नखाऊ होइन कि, कुकुर खाऊ बिरालो खाऊ सबै खाऊ, तर चोकमा आएर मान्छेलाई नखाने मान्छेलाई नै उचाल्ने, त्यो वास्तै यो माछा मासु खाम, यो गोरुको मासु खाम, कुकुरको मासु खाम भनेर वास्तै नभएको मान्छेलाई चोकमा आएर उचाल्ने, यो गिरोहलाई चाहिँ कारवाही हुनुपर्छ कि मेरो विचारमा के होइन। जस्तै भन्छ नि अमेरिकामा गोरुको मासु खान्छ भने यो देशमा गोरुको मासु खान्छ अरे। अरे यार, अमेरिकाको पब्लिकले केही व्यक्तिले खान्छन् होला, तर अमेरिकामा जो जो चाहिँ साइन्टिस्टहरू छन्, जो जो चाहिँ देशलाई राम्रो कर तिरेर चाहिँ एउटा व्यापार व्यवसाय गरेर देशलाई माथि पुऱ्याएको छन्, उनीहरूको हिस्ट्री खोजौँ न, उनीहरू शाकाहारी हो कि मांसाहारी होइन। जो चाहिँ बल्बको आविष्कार गरे, आज हामी विद्युतीय बल्बको मुनि बसिरहेका छौँ, यो बल्बको आविष्कार गर्ने थोमस अल्भा एडिसन शाकाहारी थिए। स्टिभ जब्स जो चाहिँ हामी आइफोन बोक्छौँ नि, यसको सिइओ जुन पहिला होइन, ऊ शाकाहारी हुन् होइन। जुन हामी चाहिँ फेसबुक चलाइरहेको छौँ, आज हामी फेसबुकै पत्रकार बनाएर हिँड्छ नि मान्छेहरू होइन। आज फेसबुक जसले बनाए होइन, ऊ शाकाहारी हो, मार्क जुकरबर्ग होइन। हामी कसलाई हेरेर चाहिँ हामी यो प्रेरित हुन्छौँ, यो गोरु मासु खानुपर्छ, कुकुर मासु खानुपर्छ, गाईको मासु खानुपर्छ, यो सुँगुर खानुपर्छ, बुङ्गुर खानु, खसी खानुपर्छ, कुखुरा खानुपर्छ भनेर कसलाई हेरेर प्रेरित भइरहेका छन् म व्यक्ति, म अचम्म पर्छु कि यार। प्लिज होइन, हाम्रो यो चाहिँ प्रशासनको ध्यान एकदमै जानुपर्छ यसमा है। र खै हामी त, मलाई त म मासु खाँदै हुर्केको केटा हो, तर मलाई मासु कसरी छोड्न पाए हुन्थ्यो, यो इन्भाइरोमेन्टबाट मुक्त हुन पाए हुन्थ्यो भन्ने मलाई फिल आउँछ क्या। र यिनीहरूले कहाँबाट सिकेर आउँछन् र कहाँबाट चाहिँ यस्तो ल्याउँछन्। र अर्को कुरा हर्क साम्पाङ पनि कस्तो व्यक्ति हो, उसको कार्यालयभित्र गएर वडाका व्यक्तिहरूले कसैले क्वेसन गर्दाखेरि यति मजाले एन्सर दिने मान्छे आज गोरु काटेर खान पाउनुपर्छ भनेर चाहिँ प्रतिवेदन लिएर जाँदाखेरि चुपचाप, आज चोकमा आएर मैले गोरु काटेर खाएँ भन्दा चुपचाप होइन। त्यही हो, अब सानो ग्रुपले चाहिँ आज चाहिँ विरोध गरेको उसमा चाहिँ त्यो गोरु काट्नलाई चाहिँ छुट दियो र छुटकारा पाइसकेपछि फेरि गोरु पार्टी चलिरहेको छ, फेसबुकैभरि हल्लै हल्ला चलिरहेको छ, युट्युबैभरि टिकटकभरि छ, अनि के भइरहेको छ भन्ने कुरा कि प्लिज है। र प्रशासनको चाहिँ यसमा चाहिँ एकदमै ध्यान जानुपर्छ। र हामी पब्लिकले धरानवासी जति पनि हुनुहुन्छ होइन, यो शाकाहारी भोजन एकदम उत्तम हो हाम्रो बडीको लागि है। यो साइन्सले पनि प्रुभ गर्यो, सबै धर्मग्रन्थले काहीँ पनि मासुको विषयमा भनेको छैन, यो खानुहुन्छ भनेर लेखेको छैन। सबैले बरु अरूको हत्या गर्नु, अरूको चाहिँ मासु भोजन गर्नु यो चाहिँ पाप हो भनेर लेखिएको छ है। त्यही कारणले गर्दा यो कहाँबाट प्रेरित भएर कहाँ सिकेको कुरा हो, कुन स्कुलमा सिकाइन्छ कि यो के, यो चिजमा चाहिँ हामी चाहिँ अब चाहिँ सचेत हुनु जरुरी छ कि। र यसले चाहिँ हामीलाई जिउँदो हुँदामा नै हामीलाई नर्क देखाइदिन्छ यो बढी मासु खाने व्यक्तिहरूको लागि चाहिँ यो कुरा चाहिँ अभिशापै हो। त्यही कारणले गर्दा यस्ता व्यक्तिहरूबाट चाहिँ बचेर रहनुहोस्। र स्थानीय सरकारदेखि लिएर हाम्रो प्रशासन सबैले चाहिँ यो कुरामा चाहिँ ध्यान दिनु जरुरी छ है। नत्र भने यस्तै हो भने अलि दिन पछाडि चाहिँ के अरे भियतनाममा मान्छेको मासु खान्छन्, मान्छेको मासु नै खान पाउनुपर्छ भनेर अब यहाँ चाहिँ अब एउटा जातले अर्को जातलाई काट्ने, एउटा धर्मावलम्बीले अर्को धर्मावलम्बीलाई काट्ने चाहिँ हुन सुरु गर्छ। त्यही कारणले गर्दा अहिले नै सचेत हुन जरुरी छ भन्न चाहन्छु। Thank you so much. Please comment गर्न नबिर्सनु होला। All the best, bye bye.